दर्शकबिन, हामी चाहिँ अब चाहिँ जान लागेको छौँ पुल हेर्न। हाम्रो नयाँ नयाँ बनेको छ, भाइरल पुल बनेको छ होइन। त्यही हामी जान लागेको छौँ, जान लिएर आइज भोला तेरो भाग होइन। त्यो दाइ र म चाहिँ जान लागेको छौँ र टङ टङ टिकै घाम चर्किरहेको केटाहरू है। मलाई जान मन त लागेको थिएन, तर त्यसले भनिरह होइन दाइले, त्यही भएर मलाई जान मन लाग्यो। च्याक्क गइदिउँ न त, के हुन्छ र होइन। आज चाहिँ धेरै मान्छेहरू घुम्न पनि गइरहेको छ होइन। के कस्तो रहेछ त आजको चलपल, त्यहाँ गएपछि म चाहिँ सबैजनालाई देखाउँछु है त केटा हो ल।
हामी चाहिँ ट्याक्क निस्किसकेको थियौँ होइन घरबाट चाहिँ होइन। हामी चारजना चाहिँ निस्किसकेको छौँ। त्यसपछि मेरो घरदेखि चाहिँ के भन्छ अरे सिधै बाटो पर्छ, त्यही भएर हामी चाहिँ सरर हिँड्दै थियौँ चारजना, भाइ थियो, दाइ थियो, अनि एउटा चाहिँ साथी थियो होइन। अनि हाम्रो घरदेखि चाहिँ सिधै बाटो पर्छ कि, त्यही भएर चाहिँ हामी चाहिँ सिधै गइरहेको। अनि मान्छेहरू पनि आइरहेको थियो। हामी जाँदा जाँदै जाँदा जाँदै बाटोमा है मान्छेहरू पनि आइरहेको थियो, हामी चाहिँ गइरहेको थियौँ। टन्नै मान्छे फेरि आइरहेको थियो होइन। म चाहिँ भिडियो बनाऊँ यसो भनेर चाहिँ म चाहिँ के भन्छ अरे बनाउँदै थिएँ भिडियो चाहिँ होइन। धेरै दिन पनि भइसकेको थियो म भिडियो नबनाएको, त्यही भएर चाहिँ म चाहिँ सर एउटा भिडियो पनि बन्छ भनेर चाहिँ म चाहिँ आइदिएको होइन। त्यही हो, जे होस् कसैले कोही आएको छैन भने पनि एकचोटि घुम्न हेर्न आइदिनु होला। यहाँ चाहिँ सबै चिजको सुविधा छ भनौँ, खाना यता के भन्छ अरे पकौडा सकौडा पनि पाउँछ, चाउमिनहरू पनि पाउँछ है, पानी सानीको व्यवस्था छ त्यहाँ चाहिँ आइदिनु होला। त्यही हो। अनि मैले चाहिँ के कस्तो भिडियो बनाएको छु चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। त्यही हो। अनि आज चाहिँ के भन्छ अरे शनिबार भएर पनि हो, मान्छेहरू पनि टन्नै आएको थियो,
जुन कि तपाईँहरू देख्न सक्नुहुन्छ।
ल दर्शकबिन, हामी चाहिँ ट्याक्क पुगिसक्यो पुलमा है। सरर आउँदैछन् हाम्रो दाजुहरू होइन। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। म चाहिँ के भन्छ अरे भ्लग नबनाएको पनि अति भइसकेको थियो र मेरो भाउजूहरू पनि उता कता बनाउँदै हुनुहुन्थ्यो के अरे, यता हाम्रो गाउँको मान्छेहरू। त्यही दुईजना उता रहेछ, त्यही म चाहिँ उतै गएर भ्लग। यहाँ चाहिँ विभिन्न खालको पसलहरू पनि रहेछ है, भोक लाग्यो भने यहाँ छ है। अनि यता पनि जुसहरूको आइसक्रिमहरूको पनि देख्न सक्नुहुन्छ। च्याक्क अब चाहिँ हामी चाहिँ जाँदैछौँ। चल चल चल, कसलाई बोक्न? ए बा, बाटोमा त पुरा स्कुटी लिएर आउँदैछ सुड्डो। खै हामी चाहिँ सरर जाँदैछौँ। धेरै दिनपछि म पनि आइसकेँ के अरे होइन, धेरै दिनपछि म पनि भ्लग गर्दैछु यसरी। आम्बो, यस्तो बाटोमा स्कुटी लिएर आएर ए धेरै भिड रहेछ फेरि आम्बो है। त्यही हो। अनि म चाहिँ यहाँ आइसकेको, यो पुल बन्दा नबन्दै पनि म चाहिँ यहाँ सानैदेखि आएको होइन। म त यतैको मान्छे है। कति धेरैजना चाहिँ के भन्छ अरे आउँछ, तर पुलमै हेरेर पुल चाहिँ पुलमै बसेर फोटोसोटो खिचेर चाहिँ भिडियो सिडियो बनाएर चाहिँ जान्छ होइन। तर यहाँ चाहिँ एउटा चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ हेर्न कसैले नोटिस गरेको छ कि छैन है। म चाहिँ त्यो मन्दिर छ है, त्यहाँ चाहिँ विशेष त के चाहिँ रहेछ भनेपछि म चाहिँ त्यहाँ गएर नै भिडियो बनाउँछु होइन। त्यहाँ चाहिँ त्यो मन्दिर चाहिँ कसैले हेरेको छ कि छैन है, हेरेछ भने पनि के भएन, म चाहिँ तर कसैले हेरेको रहेनछ भने म चाहिँ त्यहीँ गएर चाहिँ भिडियो बनाउँछु के अरे होइन। ट्याक्क त्यहीँ गएर पुग्छु। यहाँ चाहिँ कतिपय मान्छेहरू चाहिँ आउँछ होइन, तर यहीँ पुलमा आउँछ होइन। तर के भन्छ अरे यहाँ चाहिँ यो के भन्छ अरे पुलको ठिक साइडमा होइन, यो के भन्छ अरे मधुबनतिर साइड, मधुबन साइडतिर होइन, यता चाहिँ एउटा मन्दिर छ, यहाँ देख्न सक्नुहुन्छ है। पारी पुल पारीदेखि पनि देखिन्छ के अरे होइन। अनि त्यहाँदेखि पनि कोही मान्छेहरू यत्तिकै फोटोसोटो भिडियो सिडियो मात्र गरेर चाहिँ आइदिन्छ होइन। तर म चाहिँ यहाँ चाहिँ के देखाउन आएँ त होइन, त्यो चाहिँ विशेषता चाहिँ होइन, विशेष के हो त त्यो चाहिँ यहाँबाट चाहिँ म चाहिँ देखाउँछु के अरे। यहाँ मन्दिरमा चाहिँ यहाँ चाहिँ पहिला चाहिँ कसैले देखेको छैन भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भगवान्को पाइला है। यो चाहिँ 1, 2, 3, 4, 5वटा चाहिँ भगवान्को पाइला चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ के अरे। यो चाहिँ रियलै हो, कसैले चाहिँ त्यस्तो बनाएको होइन है, सेम डिट्टो रियलै हो के यो चाहिँ। के अरे कसैलाई डाउट लाग्ला है, म चाहिँ जुम गरेर नै देखाइदिन्छु। यो चाहिँ रियल हो, कसैलाई चाहिँ फेक हो, फेक जस्तो लाग्यो होला होइन, तर यो चाहिँ रियल हो। त्यही हो। अब चाहिँ म चाहिँ फेरि त्यहीँ पुलमै जान्छु होइन। त्यही भएर चाहिँ अब त्यही हो केटा हो, म चाहिँ यहाँ चाहिँ भिडियो चाहिँ बनाइसकेँ के अरे होइन। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया तपाईँहरू दिनु होला। सुरुबाट लास्टसम्म हेरिदिएकोमा सबैलाई धेरै धेरै नै धन्यवाद है। Thanks for watching, bye bye guys.